आमा बाको कुरो कस्तो हुन्छ भनेदेखि छोरो कुबाटोमा पनि लागेको छ भने आमा बालाई चाँडै पत्यार लाग्दैन, होइन?
हो।
सुबाटोमा लागेको छ भने गदगद हुने नै भयो। तर नातागोतामा पर्ने मान्छेहरू, साथीभाइहरू, खास गरेर बाल्यकालीन साथीभाइहरूले तपाईँभित्रको चेन्ज, आकस्मिक चेन्जलाई पचाउन चाँडै सक्दैनन्, होइन?
एकदम।
तपाईँको चेन्जलाई उनीहरू नकारात्मक रूपमा हेरेर आउँछन्। अहिले के छ अवस्था तपाईँको अन्य साथीभाइहरू बाल्यकालीन या टाढाका नातागोतामा पर्नेहरू तपाईँले कुन रूपमा हेर्छन्? फेलियर देवेश या सक्सेसफुल देवेश?
अहिले त सबैले राम्रो काम गरेको हेर्छन्, भन्छन् र तर तपाईँले भनेको जुन रिलेटिभ भन्नुभयो, रिलेटिभ चाहिँ पक्कै पनि अब सबैले मेरो मम्मीलाई चाहिँ के भन्ने भने छोरा त जोगी भयो, घर पनि सुत्दैन, दिनभरि आश्रममा बस्छ, त्यो आमा बुवाको दिसा पिसाब सोहोर्छ। अनि अब झन् आमा बुवालाई त्यो रिलेटिभले भनेको कुरा चाहिँ चाँडो पेच हान्छ, घोच्छ। र त्यो अनि मलाई कहिलेकाहीँ के लाग्छ भने छोरा अस्ट्रेलिया छ, ऊ 10 वर्षदेखि घर आएको छैन भने यो समाजले केही पनि भन्दैन, एकदम राम्रो छोरा राम्रो गरिरहेको छ, जे गरोस्।
भन्दैन, त्यहाँ कुकर्मै गरोस्।
तर म वीरगन्जमै छु, दिनमा एकचोटि घर गइरहेको छु, राति आश्रममा सुतिरहेको छु, कुनै दिन घरमा पनि सुतिरहेको छु, तर यो समाजलाई त्यो कुरा ठिक लाग्दैन। अनि त्यस्तो कुरा भए पछि जब राम्रो हुँदै गयो, सबै कुराले चिन्दै गए, अहिले रिलेटिभहरूले नै देवेश हाम्रो भतिजो हो, भाइ हो त्यो भन्न थालेका छन्।
इमान्दारीपूर्वक एउटा कुरो बताउनुहोस्, बिइङ अ वेल विसर, एकदम कडा शुभचिन्तक भएर कोही मान्छे आएर कानमा भन्छै भन्दैन, भाइ बुढेसकालको पनि व्यवस्था सोचेर राख, यसरी गरिस् जोगी भएर ठिक छ, युवा छौ, जिउमा दम छ, तिमीलाई कसले हेर्दैला बुढेसकालमा?
हजुर हजुर एकदम।
न आर्थिक रूपमा तिमी केही गर्न सकिरहेछौ, न सामाजिक रूपमा तिमी कुनै आफ्नो त्यो लेभलमा एउटा भन्छौ न पोजिसन बनाइरहेछौ, तिमी त जोगी भइस्, यसरी त तिमी बिल्टुवा हुन्छौ भनेर कोही वेलविसर आउँछ कि आउँदैन?
हो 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 हो। भन्नुहुन्छ, दुई चारजनाले भन्नुहुन्छ होइन कि केही सोच्नुपर्छ, साइडमा प्लान बी होइन राख्नुपर्छ, किनभने अब उमेर भयो, विवाह पनि गर्नुपर्छ होइन। अनि त्यो प्लान छ, मैले त्यो सोचेको पनि छु केही गर्ने, त्यही हिसाबले अगाडि बढिरहेको छु।